ओखलढुङ्गाको जिल्ला अस्पताल रुम्जाटारमा मेजर शल्यक्रिया सुरु गर्ने भन्दै अस्पताल व्यवस्थापन समितिले निर्णय गरेर गत साउनमा एमजिडिपी डाक्टर सञ्जय पोखरेललाई विज्ञापन नखुलाई सोझै नियुक्ति गरेको थियो। आन्तरिक स्रोत न्यून रहेको जिल्ला अस्पतालमा अस्पताल व्यवस्थापन समितिले दरबन्दी नै नरहेको नवौं तहमा एमडिजिपी डाक्टर नियुक्ति गरेको थियो। त्यसमाथि अस्पतालले तलब स्केल मासिक 3,50,000 रुपियाँ भुक्तानी गर्ने गरी सम्झौता समेत गरेको थियो। टिकट, ल्याब, भर्ना भएका बिरामी लगायतबाट उठाइएको आन्तरिक स्रोतको रकमबाट नियुक्ति गरेका ती एमडिजिपी डाक्टर पोखरेलले जम्मा 5 महिना 10 दिन यो अस्पतालमा काम गरेको देखिन्छ। पछि प्रदेशबाट नियुक्ति लिँदा तलबमा कुरा नमिलेपछि उनले अस्पतालबाट राजीनामा दिएका थिए। अहिले अस्पतालमा 4 महिनादेखि शल्यक्रिया सेवा बन्द छ। उनै पोखरेललाई अस्पतालले 3 महिनाको तलब मात्रै सम्झौता अनुसार भुक्तानी गरेको छ। एमडिजिपी डाक्टर पोखरेलको बाँकी तलब अस्पतालले रोकिदिएको छ। अस्पतालमा निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट फेरिएपछि नियम विपरीत भर्ना गरिएको विषयको विवाद बाहिर आएको।
नियम अनुसारले चाहिँ अब विज्ञापनहरू खुलाएर हुन्छ नि, 15 दिनको विज्ञापन खुलाएर अनि एक्जामहरू, इन्टरभ्यू, लिखित दुवै लिएर गर्नुपर्ने हुन्थ्यो। तर त्यस्तो केही पनि रहेनछ है। त्यस्तो नभइकन सिधै एक दिनमै झापझुप आएर अनि समितिको मान्छे प्लस मेसो बसेर चाहिँ निर्णय गर्नुभएको रहेछ 3,50,000 दिने भनेर चाहिँ। जिल्ला अस्पताल आफैले पनि राख्न मिल्दैन 9 लेभलको, किनकि हाम्रोमा 9 लेभलको दरबन्दी नै छैन। हामीले राख्ने भनेको छैटौँ र सातौँ लेभलसम्म मात्रै हो।
अस्पताल स्थापना भएको 67 वर्षपछि एमडिजिपी डाक्टर पोखरेलले पहिलो पटक जिल्ला अस्पताल रुम्जाटारबाट अपरेसन सेवा सुचारू गराएका थिए। अस्पतालको अभिलेख अनुसार डाक्टर पोखरेल कार्यरत रहँदा 2वटा एपेन्डिसाइटिस शल्यक्रिया सम्पन्न भएका थिए। अहिले पोखरेल आफूले पाउने पारिश्रमिक र बढी करकट्टी गरेको समेत भुक्तानी पाउनुपर्ने दाबीसहित श्रम अदालतमा पुगेका छन्। डाक्टर पोखरेलले कानुनी उपचार नै थालेपछि अहिले यो विषय थप जटिल बनेको छ।
प्रदेशको नियुक्ति ल्याइसकेपछि मेसु चेन्ज हुनुभयो अनि चेन्ज भएको मेसुले चाहिँ तपाईँको पुरानो नियुक्ति प्रक्रियागत नभएको हुनाले हजुरको पुरानो स्यालेरी दिन सकिँदैन र अबको नयाँ स्यालेरी पनि हजुरलाई प्रदेशको स्यालेरी मात्रै दिन सकिन्छ, त्योभन्दा बढी दिन सकिन्न भन्ने हिसाबले मलाई भन्नुभएको हुनाले मैले चाहिँ त्यहाँ राजीनामा पेस गरेर निस्केँ।
तपाईँले श्रम अदालतमा पनि उजुरी दिएको भन्ने कुरा आएको छ होइन? त्यो तपाईँले अब कति दाबी गर्नु भएको छ, कति दिन बाँकी छ अस्पतालले भुक्तानी गर्न?
मैले चानचुन 9 लाख, 9.5 लाख जतिको दाबी गरेर हालेको छु।
अस्पताल व्यवस्थापन समितिका पदाधिकारीहरूले भने तत्कालीन समयमा कोशी प्रदेशका सचिवहरूको सल्लाह अनुसार आन्तरिक स्रोतबाट बेहोर्ने गरी एमडिजिपी डाक्टरलाई नियुक्ति दिएको दावी गरेका छन्। बिरामीको चाप कम भएको र स्वास्थ्य बिमा बोर्डबाट समयमा शोधभर्ना रकम नआउँदा आन्तरिक स्रोत सुकेकाले चिकित्सकलाई सम्झौता बमोजिमको रकम दिन नसकिएको समितिले स्वीकार गर्दै आएको छ।
तत्कालीन समयमा को सचिवसँग होइन सल्लाह गरेर हामीले ल्याएका थियौँ र हामीले निर्णय गऱ्यौँ है र उहाँलाई राख्यौँ, तर त्यो लामो समयसम्म गयो क्या है। अनि त्यसैले गर्दाखेरि अब त्यो उहाँलाई अब तलब दिन सकिने अवस्था नभएको हो।
दीर्घकालीन स्रोत सुनिश्चित नगरी आन्तरिक स्रोतबाट बेहोर्ने गरी एमडिजिपी डाक्टर नियुक्ति गरिँदा रुम्जाटार अस्पतालको कोषमा भएको मुद्दात रकम सकिएर 10 लाख बढी ऋणमा फसेको अस्पताल प्रशासनकै भनाइ छ। कोशी प्रदेशबाट समेत उक्त पदमा पुनर्नियुक्ति हुन सकेको छैन। मन्त्रालयमा पटक पटक पत्र पठाएर स्थायी दरबन्दी वा मन्त्रालयकै तलब भत्तामा काम गर्ने गरी एमडिजिपी डाक्टर पठाइदिन अस्पतालले पत्रचार गर्दै आएको छ। एमडिजिपी डाक्टर नहुँदा करोडौं मूल्यका शल्यक्रिया उपकरणहरू पनि प्रयोगविहीन बन्न पुगेका छन् भने दुर्गमका सर्वसाधारण 24 घण्टा उपलब्ध हुनुपर्ने लाइफ सेभिङ शल्यक्रिया सेवाबाट वञ्चित भएका छन्। सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनका लागि नवराज कार्की, ओखलढुङ्गा।